बा welcome home. के छ खबर? कस्तो भयो त?
यस्तै भयो नि।
रमाइलो भयो?
रमाइलो बस्नु धकालेर पनि
ल गाह्रो भएन
फेरि जाने हो भनेपछि
काम पाएको चाहिँ बस्थ्यो।
हो?
आइज भने।
ए हो, फेरि जाने हो? ए ल ठिक छ। कस्तो भयो त? रमाइलो भयो मम्मी?
रमाइलो भयो।
ल हराउनु त हराइएन नि बाटोमा?
है हराइएन, हराइएन, यो त तिन मान्छे।
ल जस रमाइलो हुने रहेछ, गाह्रो भएन नि है? केही छ अरे भन्नु? केही छ भन्नु बा?
केही छैन, केही छैन, आनन्दसँग।
कस्तो आयो त? कस्तो लाग्यो त मम्मी? कस्तो थियो उहाँ? यहाँ के रहेछ फरक?
यस्तो यस्तो त नि संसार।
आकाश पाताल फरक।
आकाशमा त फरक हो?
यहाँ त त्यो 100 वर्ष नै हुँदैन त्यस्तो। यहाँ सडकमा धुलोभन्दा जात देखिँदैन, केही देखिँदैन। अब दिनदिनै बढाइरहेछन्, धुवा धुलो केही छैन। आफू कहीँ पाउँदो रहेछ, कहीँ नपाउने आफू।
हो?
रुख चाहिँ योभन्दा पनि डबल
अब यस्तो यस्तो ठाउँमा त त्यो कुखुरा त गरेर हिँडिरहन्छ, खरा गरेर हिँडिरहन्छ।
बुढा बुढा टेकेर हिँड्छ, मिर्ग खरा।
छुन त के छुन कुरो छोड्दै आहार हाल्न पनि नपाउने।
माया लाएर यसो दिउँ भने नि नपाउनु, सोझै लगाएर थुनथान।
ए किन त्यस्तो?
सरकार 1500 रुपियाँ जरिमाना लाउँछ।
ए
त्यस्तो हो। त्यो देशको कुरा गर्नु सक्दैन।
फरक होइन सबै कुरा?
ए कति फरक, कति फरक। सब आफ्नो काममा गएछन्, आनन्दसँग हिँडेछन्।
हातबाट यसो लट्ठी लाएर टेकेसम्मको जम्मै काम गर्ने।
व्यक्ति पछि कार छ। यस्तो सडकमा त यहाँ चोरी गर्छ। यस्तो सडकमा दोहोरो चाहिँ पार्किङ छ रातभरि दिनभरि।
ए ल ठिक छ, हुन्छ।
कुरा
जे खसे पनि कसैले नटिप्ने
भनिहालेँ, 100 वर्षमा पनि त्यति विकास यहाँ हुँदैन, 100 वर्षमा जति गरे।
ल
अस्ट्रेलिया
अस्ट्रेलिया। त्यो भुइँमा खसे लान्छन् भन्न पर्दो रहेछ फेरि, भोलिपल्ट गएर पनि पाइँदैन,
यस्तो
ल
सामान फेरि त्यो कोठा सरेपछि त्यो कोठाभन्दा अगाडि त्यो सडकमा ल्याएर बेसी त्यहाँ छोडिदियो, वहीँ गएर
टिप्नै हुँदो रहेछ। त्यो आफूले चलाउन लागेको थियो जम्मै फेरि अझै सरेपछि चाहिँ अझै अरू किन्ने रहेछ।
किन त्यस्तो?
फेरि त्यो भाडा महँगो पर्छ अरे,
खै भाडा धेरै लाग्यो, त्यो किन्न नपारे।
ए ए के नजाने?
फेरि धरी हुन त घुम्ने मेसेज यस्ता चाहिँ त्यो पलङ सलङ कति कति
झोला यति राखेर लानु पाए गयो लिएर अरू सबै।
पकाउने भाषा चाहिँ भने कि र्याक टिभी धरी हुँदैन।
ए के नजाने?
अचम्म लाग्यो।
अनि को कसैले टिप्दो रहेछ जम्मै नगरपालिका ल खोला हराउने कि पखेर
तेरो दाजु
अनि एक्लै आउँदाखेरि डर लागेन त सुरुमा प्लेनमा चढ्दाखेरि?
कहाँ?
सुरुमा एक्लै आउँदाखेरि कसरी आउनु जस्तो लागेन?
होइन, प्लेनमा त
होइन, प्लेन चढ्नु अगाडि
होइन,
कस्तो भएको थियो फिल?
दाइ भाउजू आइपुगेको थियो नि त्यहाँ,
होइन, अनि चढाइदिएपछि अनि कसरी जाने होला जस्तो लागेन?
होइन, त्यो व्हिलचेयर भनेपछि ढुक्क भइहाल्यो,
थाहा।
कसैले पछि लगाइरह्यो नि।
ए
व्हिलचेयर भनेपछि ढुक्क भइहाल्यो।
अहिले यहाँ पनि त हेर्न, अहिले उसले यहीँ ल्याइदिएको,
सजिलो चाहिँ के भने व्हिलचेयर भएपछि अर्थ हुनाले कहाँ कहाँ जाने हो।
नजाए यहीँ बस भन्छ।
सिङ्गापुर एयरपोर्टमा त
अँ
आज एकजना यहीँ काठमाडौँको त्यो उसको के अरे गोकर्णको एकजना 8 वर्ष अस्ट्रेलिया त्यहाँ रहेछ, 8 वर्ष बस्यो अरे।
अँ
आज आएको कति आयो, कति आएँ, कति के मै भुल्ने। आज 1 घन्टा सोद्धा सोद्धा हैरान भयो भन्थ्यो। त्यो झरेको ठाउँमा र चढ्ने ठाउँ पुग्नै गाह्रो कि, त्यति ठुलो एयरपोर्ट त्यो भित्रभित्र कता कता
ए जस विचार गरेन भने पनि गइरहेको मान्छे पनि झुक्किने रहेछ।
8 वर्ष भएर आउँदैन
ए
त्यो त्यहाँ त जताततै रोड चारपट्टि चाहिँ हाँगा भिज्या।
आमा हामी त हिँड्नु भने त हामी जाने पख भने खड्को खड्को
अब त्यो ठुल्ठुले बा नेपालको त सिङ्गापुरमा त 36 नम्बर है गेट भने आखिर 40 नम्बर गेटमा छिरायो
कुन हाँडो जाने कुन हाँडो।
ए
हामीलाई। त्यसो त चेन्ज भइरहँदछ।
बसुन्जेल कस्तो भयो त? रमाइलो भयो?
रमाइलो हो, रमाइलो।
के कुरा मिस गर्नुभयो त त्यहाँ? त्यहाँको के कुरा चाहिँ मिस गर्नुभयो त आउँदाखेरि?
ए आउँदाखेरि अब के गर्ने, अब काम गर्नु पाएन भने त काम गर्नु पायो भने त्यहीँ बस्थेँ म त।
हो र? ए
काम गरेर हामीलाई काम लाग्यो भने काम गर्ने कम्पनी नि हामीलाई लत हुन्छ।
किन काम गर्न पाइएन?
बिर्दा भन्ने
विरुद्ध नि होइन, यो चाहिँ उसमा टुरिस्टमा जाने भन्ने के भन्छ, भिजिट भिसा, भिजिट भिसामा जाने काम गर्ने हो।
ए ठिक ठिक।
विद्यार्थी जम्मै चोरेर काम गर्ने।
भनेपछि के अरे फर्स्ट टाइम जाने मान्छेलाई के सल्लाह दिनुहुन्छ त? के गर्नुपर्ने रहेछ त?
फर्स्ट टाइम जाने मान्छेले त्यहाँ फर्स्ट टाइम जाने मान्छे त आफ्नो मान्छे छैन भने त्यहाँ त बेपत्ता हुन्छ, बेपत्ता।
के के कुरा ध्यान दिनुपर्ने रहेछ फर्स्ट टाइम जाने मान्छेले?
आमा निस्केदेखिको सडक कि सडक कता हो कता
त्यहाँ त अब त्यो रेल पहिलो एक नम्बरमा फर्स्ट टाइम चाहिँ त्यहाँ जाने मान्छे हो भने नक्सा हेर्ने जान्नु पर्यो,
ए अनि अनि अरू?
कहाँबाट कहाँ जाने, कुन ठाउँबाट कुन ठाउँ जाने, त्यो नक्सा हेऱ्यो भने अनि त्यहाँबाट बल्ल पत्ता लाग्छ। नत्र त त्यहीँका मान्छे नक्सा नहेरी गाडी नै चलाउनु सक्दैन।
ठिक। अनि अरू त्यो पछि?
अरू त के अब त्यहाँ अब त्यो त्यहाँ पहिले जाने मान्छेले सामान किन्नु नसक्ने। अब सामान एउटा
अनि तपाईँहरू त गइरहनु भयो त सामान किन उधारोमा पनि जानु पऱ्यो त।
अनि ठुलो बिल्डिङ छ होइन, भएभरका सामान जम्मै त्यहीँ पाउने।
बिहान भयो हाल्यो उधारो त
साहु साहु बस्छन्, एउटा जेडा बस्छन्, के के चाहिन्छ के के चाहिन्छ डुल्यो।
नपुग पैसा चाहिँ भोलि लिएर आउँछ आमा भन्थ्यो।
त्यो त उसको नेपाली भाषा डुल्यो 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 डुल्यो।
हाम्रो यतैतिर गएका मान्छे
अनि बोटल्यो त्यो ट्रलीमा बोतल लिएर आयो। अनि मेसिन छ, मेसिनमा टक्कै त्यो जोर्नी भएर राख्यो। अनि त्यहाँबाट त्यो अरू भयो चाहिँ त्यसमा चाहिँ त्यो एउटा के ढर्का ताने के भन्छ त्यसलाई, मैले ठ्याक्कै यसमा देखाइदिएँ, क्युआर ठ्याक्कै यसमा देखाइदियो, यता राख्यो, ठ्याक्कै यसमा देखाइदियो, यता राख्यो।
क्युआर क्युआर क्युआर। अँ अँ
अनि चट्ट मेसिनले हिसाब गर्छ, अब बढी भए फिर्ता दिन्छ, घटी भए लिँदै लिँदैन।
अँ ए त्यस्तो रहेको कुरो त हुन्छ। आजलाई यति राखिदिउँ होइन त।
त्यो त संसारै अर्को।